त्यता।
तोरी लाइभ खोल तिमी।
ल तपाईँहरूले कता कता के के गर्ने तपाईँहरू गर्नुहोस् है। म अब एकछिन
ओइ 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 मन्जु, तिमी यहाँ हेर्दैछौ भने म लाइभ खोल्छु, मेरो लाइभमा हो। तिम्रो घेवा हुनेवाला छ अब।
ल देविका, ल दिपा, ल हाम्रो रिकी ब्रो, हाम्रो पुष्पा हाम्रो तोरी लाउरे, अहिलेलाई ल 1100 जना हुन्छ।
घेवा हुनेवाला होइन, सुरु अब।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अब यो खासमा चाहिँ एउटा अन्याय विरुद्धको लडाइँ हो, यो कसैको चरित्र हत्या गर्नको लागि गरेको काम होइन, प्रमाणसहित उनीहरूका घर परिवारबाट प्रमाणित गरेको विषय हो है। तपाईँहरूलाई अन्यथा नलिनु होला, किन भन्दा यिनीहरूका अपराधको घाँडो भरिएको हुनाले आज यो गर्न बाध्य भएको हो। किन भन्दा दुनियाँको घरबार उजाडे, दुनियाँका बच्चा बच्चीलाई अब आत्महत्या गर्न बाध्यसम्म बनाएका चाहिँ केसहरू हुन् यिनीहरू। यिनीहरूलाई सामान्य ढङ्गले नलिनु होला। हामीसँग प्रमाणहरू छन्, फेरि हामीसँग तथ्य र प्रमाण छन्। जोइन गर त ब्रो। अरे ल ल अलि अर्पण ब्रोलाई एकछिन तान्छु है त मैले।
दीपक ब्रदर, एकछिन सबैलाई फ्याँक्नु त मलाई, म एकछिन कुरा गर्छु।
हजुर हजुर, ए ओके ओके। देविका एकछिन है, म अर्पण भाइसँग कुरा गर्छु, बेलुका गरौँला।
त्यो मैले भन्न खोजेको कविता विष्ट भनेको त्यो होटल भएको त होइन नि?
होटेल भएको हो, होटेल भएको हो।
ए त्यो त त्यसले त मलाई दाइ मान्छ, अनि दिपा पनि मेरो दिदी हो होइन।
हजुर,
खास कुरा चाहिँ के भएको रहेछ, मैले दुइटा, एउटाले दाइ मान्छ, एउटाले मलाई भाइ मान्छ, यी दुइटामा के भएको खासै कुरा?
खास कुरा के भएको भने अर्पण ब्रो, खासमा कविता विष्टले पहिला मसँग त्यो मन्जु छेत्रीको विषयमा कुरा लिएर आयो है।
हजुर हजुर।
अनि कुरा लिएर आयो, त्यो फलानी त यस्तै हो, मेरो भाइसँग हिँडी, भाइसँग सुती, तपाईँको छोरा कुटी मार्न लागेको थिएँ, मैले चाहिँ यसरी बचाएँ भनेर मसँग 49 मिनटको रेकर्ड छ कविता विष्टको है।
हजुर हजुर हजुर।
अनि पछाडि गएर मन्जु छेत्री र कविता विष्ट मिले, अनि यिनीहरू गणेश श्रेष्ठसँग विवाह गरेको हो कि कविता विष्टले। यो विवाह गरेको रिसिट हो, यो 2081 साल 8 महिना 8 गते यिनीहरूले विवाह गरेका हुन् होइन।
हजुर हजुर।
अब घरमा श्रीमती छ, छोरा छ होइन। बिचरा घरमा घर बन्दकी राखेर पैसा लिएर विदेश जान्छु भन्दै पैसा ल्याउँदै, ससुरालीको पैसा ल्याउँदै गणेश श्रेष्ठले चाहिँ तपाईँको चाहिँ पैसा लिएर कविता विष्ट र दुईटा बस्छन्। अहिले पनि सँगै छन्। उसले म दुबईमा छु भन्छ, अहिले गणेश श्रेष्ठ काठमाडौँमा छ।
हजुर हजुर।
फेरि लाइभ खोलेर मेरो नाम लिएर दुनियाँ चर्चा कमाउनको लागि आज दिउँसो लाइभ चलेछ। मैले यो कुरालाई किन भन्दा मलाई एकचोटि सीताले के भनेकी थिइन् लाइभमा भने, दाइ यो हाम्रो विषय हो, तपाईँले किन प्रश्न गर्नुभयो भनेर भनेकी थिइन्। मैले त्यो भएर यो विषयलाई यो च्याप्टर मैले क्लोज गरेको थिएँ। फेरि अहिले आएर सीताले मलाई के भनिन् भने, दाइ मलाई अन्याय भयो, गणेशले यस्तो गर्यो, तँलाई डिभोर्स दिन्छु, म कविता विष्टकी छोरीहरूलाई गिटी कुटेर भए पनि पाल्छु भनेर भन्यो, मलाई प्रमाण जुटाइदिन पर्यो दाइ भनेर सीता ओलीले भनिन् मलाई। अनि सीता ओलीका घर परिवारसँग कुरा भयो, गणेशको घर परिवारसँग कुरा भयो, यता कविता विष्टको घर परिवारसँग कुरा भयो। भइसकेपछि यिनीहरूले विवाह गरेको प्रमाणित भयो। फेरि अहिले यिनीहरूले त्यो मन्जु छेत्री र कविता विष्ट मिलेर फेरि दिपा शर्मालाई अर्को मुद्दा हालिदिए। ल हेर्नु, झुटा मुद्दा, पहिला पनि झुटा मुद्दामै लगेर 28 दिन तोराए, फेरि अहिले अर्को चाहिँ कृत्य काम गरेर यिनीहरूले लगेर चाहिँ तोड्दैछन्।
फेरि
एउटा कुरा के हो भने होला दिपा, भलै दिपा शर्माले गलत गरेको होला, तर दिपा शर्माका बच्चा बच्चीले त केही बिगारिदिएका होइनन् नि त अर्पण सर, होइन?
बच्चालाई त ल्याउने नै होइन नि, अन्डर एजको बच्चालाई, 18को बच्चा ल्याउने होइन।
हो, बच्चालाई यो आमा यस्तै हो भनेर फेक आइडी गराएर हो यस्तो गरी फलानासित सुती हिँडी भनेर बच्चाको फोटो हाले, साइबर ब्युरोमा गएर कति पटक चाहिँ निवेदन दिए, रोयो करायो, तर के भयो, यिनीहरूको पावर र पैसाको भरमा यिनीहरूले सेटिङ मिलाए, हाम्रा मुद्दा डिसमिस हुन्छन्, उनीहरूका मुद्दा बिना कारण च्याटिङ देखाएको भरमा मुद्दा चल्छन्। अब यिनीहरूलाई नठोक्ने कसलाई ठोक्ने?
तर होइन, तर पनि बाबुआमाको झगडा अनि अब यो दिपा र पहिला कविता दुईजनाै मिलेको थियो होइन, मैले देखेको पनि हो होइन।
एकदम यिनीहरू दिपा शर्मा, मन्जु छेत्री, कविता विष्ट भनेका यिनीहरू एकचोटि चुम्मा चाटी गर्ने मान्छेहरू हुन् यिनीहरू।
चुम्माचाटी गर्ने मान्छे हुन्। तर अहिले यिनीहरूको आफ्नो ठुल्ठुलो मान्छेको झगडामा बच्चालाई चाहिँ कहिले पनि बाहिर ल्याउनु हुँदैन।
हो
अर्को सेकेन्ड नम्बर पोइन्ट भनेको अब मन पर्दा चाहिँ त्यो साथी चुप्ला चापी गर्ने, अनि मन नपरेपछि चाहिँ फेरि सबै खुल्नु पनि भएन होइन।
हो, यहाँ भएको त्यही हो।
अनि अब यसमा अब जसले गल्ती गरेको छ त्यसले चाहिँ सजाय पाउनु पर्यो होइन। अब पैसाको भरमा यो कानुन सानुन खल्ली बल्ली होइन, पैसाको पावर देखाउने कुरा नि भएन। अब मेरो लागि चाहिँ फेरि दुइटै मेरो एउटा अब दिपाले मलाई भाइ मान्छ, आफ्नै भाइ मान्छ होइन, अर्को कविताले मलाई दाइ मान्छ।
बुझ्यो।
अनि अब फेरि यहाँ मैले लाइभमा हेरेँ, मलाई लाइभ सेयर भयो, यी दुइटा हो के भएछ फेरि, पहिला त मिलेर हिँड्थे एक्कासी भनेर। त्यही भएर यो दिपा र दिपालाई पनि के भन्छु भने कसैले उचालेको भरमा नलाग्ने, कविताले पनि कसैले उचालेको भरमा नलाग्ने।
अर्पण ब्रो, दिपा शर्मालाई उचालेको होइन, मैले दिपा शर्मालाई तिमीहरू विवाहका साक्षी हौ, ए मलाई फोटो दिया भनेर मैले दिपा शर्मालाई खुट्टा रोकेको हुँ। तर यहाँ गलत के भयो भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै अब दिपा शर्माले दीपक थापासँग मिली यसले सरला सुलुकै सबै कुरा दिन्छ भनेर दिपा शर्मालाई लर 28 दिन तोराए। हिजो बिहान बिचरा दिपा शर्माले साथमा साथ काँधमा काँध बोकेर हिँडेको मान्छे हुन् यिनीहरू, यिनीहरूले घात गरेका हुन्।
त्यो त हो
मसँग हरेक कुराको रेकर्ड छ अर्पण ब्रो। कविता विष्ट र मन्जु छेत्री गलत मान्छे हुन्, सही मान्छे दिपा शर्मा पनि होइन। फेरि दिपा शर्मा पनि नुहाएको मान्छे हुँदै होइन।
होइन। म यहाँ म कसैलाई म त जसको जो सही मान्छे छ त्यसलाई सपोर्ट गर्छु। म यो अब बहिनीलाई सपोर्ट गर्ने कुरा नि भएन, दिदीलाई सपोर्ट गर्ने कुरा नि भएन, मेरो लागि त दुइटै बराबर हो होइन।
अब भएन भएन
अब जो चाहिँ सही छ त्यसलाई सपोर्ट गरिन्छ। अब एउटा कुरा कविता बहिनीले पनि पहिला सँगै बसेको साथीलाई त्यस्तो केस सेस गर्नु त नहुने हो होइन। अर्को बच्चाको फोटो ल्याउनु नहुने हो।
हो यहाँ अरे के अर्पण ब्रो सब छन् के मसँग यथेष्ट यिनीहरूले गरेका। सबैभन्दा यो केस बिग्रेको कविता विष्टबाट हो।
अनि अब होइन उसले अब राम्रै कमाएको छ, राम्रो कमाएको ठाउँमा राम्रो बस्ने, अनि अरूको बुढा पनि किन चोर्नु पर्यो होइन?
हो मेन कुरा के हो त भन्दा म आफ्नो दुनियाँमा रमाइरहेको थिएँ अर्पण ब्रो।
होइन मेन कुरा भनेको अब यति कस्तो हुन्छ।
कविता विष्टले एक दिन एकाएक फोन गरेर दादा मलाई त मन्जुले यस्तो गरी यस्तो भयो उस्तो भयो भनेर 49 मिनटको मसँग रेकर्डै छ कि अहिले पनि। खासमा यो दुनियाँ हुनुमा प्रमुख कारण भनेको कविता विष्ट हो।
अब यो कविता विष्टलाई म सम्झाउँछु होइन के भन्छ, तर पनि यो कविता विष्टले त्यस्तो चाहिँ गर्नु हुँदैन बहिनी, किनकि त्यो बालबच्चाको पिक्चर ल्याउने, तर गलत चाहिँ गलत है। बहिनीले अरूको बुढा खोसेको छ भने अरूको बुढा
भने होइन नि अर्पण ब्रो, प्रमाणित गरिदिन्छु म। उसका घर परिवारसँग बोलेका मसँग रेकर्ड छन्, घरमा स्वीकार गरिसकेका छन्, घरमा पुगेका छन्, ससुराली गएका छन्, टिकाटालो गरेका छन्, दसैँमा गएर मन्दिरमा यो मन्दिरमा तिरेको रसिद हो। 2081 साल 8 महिना 8 गते विवाह गरेका छन्। घरमा त्यो कलकलाउँदै गरेको मुना जस्तो छोरा छ, तपाईँको छोरा जस्तो छ, मेरो छोरा जस्तो छ, त्यस्तै छोरा छ। केही बिचरा केही गर्न नसक्ने घरमा देउताको गाई जस्तो श्रीमती छ।
तर गलत चाहिँ गलत हो, किनकि अरूको बुढा चोर्न चाहिँ पाप हो, किनकि अरूको घर फुटाउनु चाहिँ पाप।
हो त्यही त होइन।
सबैभन्दा कविता बहिनीको गलत चाहिँ के देख्यो भने गलत चाहिँ गलत हो।
तपाईँले
मेरो बहिनी भए पनि म सही चाहिँ भन्दिनँ होइन।
हो एकदम हो
यदि अब अर्काको बुढाई खोसेर घरमा ल्याएर राख्छ भने त त्यो त नराम्रै हो।
एक घरमा होइन के अहिले घरमा श्रीमतीलाई दुबई छु भन्छ, ऊ अहिले काठमाडौँमा कविता विष्टसँग एनिभर्सरी मनाउन अस्ति 8 महिना र 8 गते एनिभर्सरी मनाए, त्यसका प्रमाण हामीसँग सुरक्षित छन्।
अनि ल ठिकै छ, ल त्यो त भयो भयो। अनि तर त्यो दिपा दिजूलाई चाहिँ फेरि किन जेल हालेको त, फेरि किन केस हाल्ने, किन मुद्दा चलाउने?
हो यही भयो के यिनीहरू के भन्दा कविता विष्ट र के अरे गणेशको विवाह गराउने बेला साक्षी भनेका यिनीहरू हुन्। यिनीहरूले मेरो मुकुन्डो खोल्छन् भनेर यिनीहरूले अब विभिन्न कारणमा हिजो मन मिल्दाखेरि आदान प्रदान भए, कारोबार गरे, दुनियाँ कुरा गरे, यिनीहरूलाई आधार बनाएर झुटा मुद्दा हाल्दै खेद्दै गरेका छन् के मर्नु न बाँच्नु पुऱ्याएका छन्।
त्यसो भए त ल, त्यसो भए त कविताले त क्षतिपूर्ति जस्तै अब कविताले यति उसको बुढा ल्याएको छ भने त 1 करोड 25 लाख पैसा दियोस्, उसको बुढीलाई सेटल गरोस्, कमसेकम बालबच्चाको टुरो हुँदैन, बुढा लगाएर रह्योस्, जेसुकै गरोस् होइन।
एक्ज्याक्टली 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 अहिलेको लडाइँ भनेको त्यही हो।
अनि
सीता मसँग आएर याचना गरेको हुँदा दाई मेरो ससुरालीको ऋण थियो, मैले फकाइ फुलाइ गरेर मैले आजसम्म सहेँ, अब म सहन सक्दिनँ, म कानुनी रूपमा लिगल प्रोसेसमा जान्छु दाई भनेर मसँग कविता गणेश श्रेष्ठकी बुढी सीता ओली म कहाँ आएको हुनाले आज यो विषय
ल ल ल टपिक ठ्याक्कै सिद्धियो राजा, टपिक ठ्याक्कै सिद्धियो।
हो
अब सीता बहिनीलाई के भन्छु भने अर्कोसँग गइसकेको बुढा ल्याएर राख्यो भने पछि लुकी लुकी त फेरि जान्छ होइन।
जान्छ।
बेटर 1 करोड 25 लाख पैसा माग, बच्चालाई राम्रोसँग पाला, आफ्नो बिजनेस गर, मुभ अन हौ।
होइन, उसले गर्छु भनेको छ, उसले सबै कुरा गर्छु भनेको छ, तर मेरो माइतीबाट ल्याएको ऋण छ, घर परिवार धितो घर धितो राखेर हामीले विदेश जानलाई लगानी गरेको दाइ त्यो चाहिँ तिर्दिन पर्छ भन्ने उनको माग छ।
किनकि हो यो त म पनि सपोर्ट छु। ल त्यो सीताले चाहिँ पैसा पाउनु पर्यो, तर मिल्नेतिर नजाऊ, मिले पनि अब बुढासँग गएर मिले पनि पछि लुकेर भाग्छ।
हो हो होइन, उनले क्लियर गरिसके, उनले किस्सा क्लियर गरिसकेको छैन अर्पण बरु अब म मिल्न सक्दिनँ किन भन्दा धेरै भयो, मलाई हिजो बिहान तुला तामासा राखेर मलाई कसम खुवाएर मलाई तपाईँको लाइफमा तपाईँलाई बोल्न बाध्य बनाएका हुन्। आज मैले सबै कुरो बुझिसकेको छु, सबै कुरो मलाई थाहा भइसकेको छ। अब चाहिँ म यसरी सहेर बस्दिनँ, म कानुनी रूपमा जान्छु, तपाईँहरूले सहयोग गरिदिनुहोस्, मैले केही पनि जान्दिनँ, मैले केही पनि बुझेकी छैन भनेर उनले अहिले सहयोग मागेकी छिन्। तपाईँ हामीले सहयोग गरिदिन पर्यो।
ल त